बस्ने सजिलो गरेर, हातलाई यसरी अगाडि सजिलो गरेर राख्ने। अनि मेरुदण्डलाई चाहिँ ओखलीको मुस्ली घुम्छ नि, थाहा छ नि हजुरहरूलाई होइन? पहाडतिर त्यति हुन्छ, तराईतिर अलिक बढी हुन्छ त्यो ओखली, त्यो यस्तो गरेर घुम्छ क्या यसरी। यसरी घुम्दाखेरि यस्तो गरेर बाङ्गिँदैन हाम्रो मेरुदण्ड, एकदम सिधा यसरी घुम्छ। त्यसरी हामी यसरी घुमाउनु चाहिँ यसरी यस्तो यस्तो कुट्नु पर्दैनौँ है त। म सङ्गीत लगाइहाल्छु। त्यसपछि हामी पालै पालो सातवटा चक्रहरूको अब हामी याद गर्दै गर्दै हामी पुरै जो मित्रहरूलाई रिङ्गटा लाग्न सक्छ, केही त्यस्तो चाहिँ भयो भने यहाँहरूले जहाँको तहीँ एकदम आँखा खोलेर बस्नु होला है, आँखा बन्द नगर्नु होला, हुन्छ? त्यस्तो भयो भनेदेखि आफूलाई अलिकति असजिलो केही भयो भने नगर्नु पनि होला है त। ल म लगाइहाल्छु। ल सबभन्दा पहिला हामी मूलाधार चक्रदेखि याद गरौँ है। मूलाधार चक्रदेखि याद गर्ने अब हामी सुरु गरौँ एक कुरो। ल देब्रेबाट दाहिनेतिर घुमौँ। यो मूलाधार चक्र भनेको हाम्रो जीवनको मुख्य आधारै हो यो, त्यसैले यो मूलाधार पनि भनिएको छ। त्यही चक्रमा हाम्रो चाहिँ सारा मेरुदण्ड चाहिँ अड्किन्छ, मेरुदण्डको तल पुच्छारमा पर्छ है यो। र सम्झिनको लागि तर यसको खास ठाउँ भनेको चाहिँ यो हाम्रो मलद्वार र मूत्रद्वारको बिचमा, याद गर्नु त कहाँनिर छ, त्यहाँनिर सम्झिने ल। यसरी पुरै घुम्ने, बिस्तारै हतार नगरिकन निरन्तर रूपमा घुम्ने। र यो चाहिँ हाम्रो स्वास्थ्यको केन्द्र हो। यदि हाम्रो मूलाधार चक्र स्वस्थ भएन, सन्तुलित भएन भने हामीलाई चाहिँ विभिन्न खालको रोगहरू लाग्छ, खास गरेर हड्डीको रोगहरू, नसाको रोगहरू होइन लगायतको जति पनि हामी एकदमै रोगी हुन्छौँ हामी, अनि अलि अल्छे पनि हुन्छ, हाम्रो चाहिँ जाँगर हुँदैन है, अलि निन्द्रा बढ्ता लाग्ने, यस्तो खालको चाहिँ समस्या छ कि छैन हजुरहरूको याद गर्ने। यदि त्यस्तो हो भने हाम्रो मूलाधार चक्रमा समस्या छ रहेछ भनेर बुझ्नु होला है। पुरै त्यसरी लिँदै राखेर यसलाई पुरै स्वस्थ, मेरो मूलाधार चक्र स्वस्थ हुँदैछ भनेर आफ्नो भान गर्ने। पुरै मेरो मूलाधार चक्र स्वस्थ हुँदैछ अनुभूति गर्ने, फिल गर्ने है, फिल गर्ने। जस्तो भाव त्यस्तै प्रभाव। अनि हामीले चाहिँ शरीरको जुन अङ्गमा हामीले चाहिँ ध्यान गऱ्यौँ त्यहीँ हाम्रो चाहिँ ऊर्जा चाहिँ बढ्छ। सबै अहिले ऊर्जा मूलाधार चक्रमा। अब त्योभन्दा अलिकति माथि है, 4 अमल माथि स्वाधिष्ठान चक्र, यो चाहिँ खुसीको केन्द्र हो। यदि हाम्रो चाहिँ स्वाधिष्ठान चक्र स्वस्थ भएन भने हामी खुसी हुन सक्दैनौँ, प्रसन्न हुन सक्दैनौँ, हाँस्न सक्दैनौँ है। जस्तो एकदम गजदम्म जतिखेर पनि अँध्यारो अनुहार हुने, अनि जतिसुकै राम्रा खुसीका कुराहरू जति गरे पनि उसलाई चाहिँ कुनै त्यो आनन्द नआउने। बाबा यो तिम्रो यो सारा संसारै तिम्रो हो भन्दाखेरि पनि उसलाई कुनै खुसी हुँदैन है। उसले हाँस्दाखेरि पनि निच्च गरेर दाँत मात्रै देखाएर हाँसेको हुन्छ, भित्र आँत उसको हाँस्दैन, त्यस्तो खालको यो स्वाधिष्ठान चक्र अत्यन्तै महत्त्वपूर्ण। त्यसकारण यसलाई हामीले चाहिँ स्वस्थ बनाउनु पर्छ र यो स्वस्थ हुँदैछ भनेर अहिले हामीले भान गरौँ। अब यसको बारेमा मैले अघि नै भने, यसको चाहिँ अलिक पुरै अभ्यास गर्नुको निम्ति चाहिँ हामी गुरुहरूको चाहिँ सान्निध्य, गुरुहरूसँगै हामीले चाहिँ अब अभ्यास गर्नुपर्ने हुन्छ। यो अहिले चाहिँ खालि हामीले यो परिचयात्मक मात्रै हामी कुरा गर्दैछौँ। र स्वाधिष्ठान चक्र हामीले चाहिँ स्वस्थ र सन्तुलित राख्न सक्यौँ भने हामी जे गर्दा पनि हामी खुसी हुन्छौँ है। अरूको गाली, अरूको आलोचना पनि हामी पचाउन सक्ने हुन्छौँ। हाँसेर खुसी साथ स्वीकार्ने, स्वीकार भाव चाहिँ हाम्रो चाहिँ बढ्छ त्यसले गर्दाखेरि पुरा है त।
भन्दा 4 औँला माथि नाभिको छेउछाउ, नाभि केन्द्र, नाभि भनेको हाम्रो शरीरको केन्द्र हो र नाभि भनेको हाम्रो जीवनको मुख्य स्रोत र मुख्य आधारै हो। हाम्रो जन्म, हाम्रो चाहिँ यो शरीरको विकास नै त्यही नाभिबाट भएको हुन्छ र त्यहाँनिरको चक्रलाई हामी मणिपुर चक्र भनेर भन्छौँ। यो मणिपुर चक्र चाहिँ एकदम आँट, साहस र एकदम चाहिँ त्यो एउटा प्रकाशको चाहिँ त्यो केन्द्र हो। यदि हाम्रो मणिपुर चक्र हैन, मणिपुर चक्र चाहिँ अब हाम्रो चाहिँ स्वस्थ भएन भने हामीलाई पेटसँग सम्बन्धित, पेटको वरिपरि भएको चाहिँ रोगहरू, खास गरिकन हाम्रो प्यान्क्रियाज, हाम्रो मृगौला, हाम्रो चाहिँ अब कलेजोहरूमा रोग लाग्छ र त्यसले चाहिँ एउटा डायबिटिज, मधुमेह जस्तो रोग चाहिँ अब यो मणिपुर चक्र कमजोर भयो भने हुन्छ। अनि आँखा कमजोर हुन्छ। यो मणिपुर चक्र यदि हाम्रो चाहिँ कमजोर भयो, अस्वस्थ भयो भने त्यही मणिपुर चक्र सँगसँगै रहेको अघि स्वाधिष्ठान चक्रको मैले अघि नै भने खुसी नहुने, अनि त्यसमा चाहिँ अब रोगको हिसाबले भन्दाखेरि चाहिँ तल मृगौलासँग सम्बन्धित रोग, पाइल्सहरू जस्तो, प्रोस्टेटहरू जस्तो, महिलाहरूको महिनाहरू जस्तो रोगहरू चाहिँ अघि स्वाधिष्ठान केन्द्र अस्वस्थ हुँदाखेरि लाग्थ्यो भनेदेखि अहिले मणिपुर चक्र चाहिँ अस्वस्थ भयो भने पेटसँग सम्बन्धित रोगहरू लाग्छ है। मधुमेह जस्तो रोग चाहिँ यो मणिपुर चक्र कमजोर भयो भने लाग्छ। त्यस्तै आँखा नदेख्ने, रतन्धो जस्तो खालको अथवा भनौँ न आँखाको चाहिँ समस्या चाहिँ भने पनि यो मणिपुर चक्र कमजोर भयो भने त्यस उत्पन्न हुन्छ है त। याद गर्ने, पुरै मणिपुर चक्र स्वस्थ भयो भनेर भाव गर्ने। अब योभन्दा माथि 4 अमल हृदय केन्द्र है, त्यो हाम्रो कुमको बिच भाग जहाँ हाम्रो मुटु, फोक्सो जस्तो अङ्गहरू, महत्त्वपूर्ण अङ्गहरू हुन्छ र त्यो चाहिँ हाम्रो एकदम भावनाको केन्द्र हो, जसको त्यो हृदय चक्र अथवा यसलाई हर्ट चक्र पनि भन्छ हैन, यसलाई अनाहत चक्र पनि भन्छ। र यो चक्र स्वस्थ र सन्तुलित भएन भने हामी एकदमै अरूलाई प्रेम गर्न नसक्ने हुन्छ, अरूप्रति कुनै प्रेम भाव हाम्रो जाग्दैन, हामी अलि रुखो हुन्छौँ है, र अलिक कठोर पनि, अलिक कठोर खालको, अलिक निर्दय निर्दय खालको त्यस्तो चाहिँ स्वभाव हुन्छ र अनि अरूसँग मिल्न नसक्ने, एकल काटे चाहिँ त्यस्तो चाहिँ स्वभाव हुन्छ है, सामाजिक चाहिँ। अनि त्यसपछि करुणा, सेवा भाव पनि हामीमा चाहिँ आउँदैन। त्यसो हुँदाखेरि हामी एकदमै पुरै हाम्रो भावना चाहिँ एकदमै त्यो असामाजिक खालको के, नमिल्न, अरूसँग मिल्न नसक्ने खालको हुन सक्छ। त्यस कारण यो हृदय केन्द्रलाई हामीले जहिले पनि स्वस्थ राख्नुपर्छ। यसको निम्ति हामीले चाहिँ पुरै प्राणायाम गरेर यसलाई चाहिँ पुरै चाहिँ स्वस्थ बनाउन सकिन्छ है। अरू बेला पनि याद गर्ने, पुरै जसको हृदय चक्र सक्रिय छ, सन्तुलित छ, स्वस्थ छ, ऊ एकदम प्रेमल हुन्छ, उसको भावना एकदम स्वच्छ हुन्छ, ऊ एकदम मनकारी हुन्छ, उसको हृदय विशाल हुन्छ, उसको एकदम चाहिँ सबैलाई माया गर्ने, अरूमा आफूलाई देख्ने, आफूभित्र अरूलाई देख्ने, आफैभित्र ईश्वर देख्ने, ईश्वरभित्र आफू देख्ने, यो खालको चाहिँ एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो चक्र हो, हृदय केन्द्र। अब ठिक योभन्दा माथि हाम्रो घाँटी है, अब घाँटीको बिचमा पर्छ त्यो, जहाँ रुद्रघण्टी भन्छौँ हामी, त्यो भाग, यो चाहिँ विशुद्धि चक्र हो। अब विशुद्धि चक्र चाहिँ यो एउटा सिर्जनाको केन्द्र हो र यो चाहिँ खास गरिकन यो विशुद्धि चक्र स्वस्थ भएन भने, कमजोर भयो, अस्वस्थ भयो भने हामी मिठो बोल्न सक्दैनौँ है। हामीले मिठो बोल्यौँ भन्दाखेरि पनि अरूले त्यो मिठो सुन्दैनन्। जसको त्यो विशुद्धि चक्र कमजोर छ उसको बोलीमा रुखोपन हुन्छ अनि उनले सत्य कुरा पनि बोल्दैन, उसको चाहिँ ढाँट्ने बानी हुन्छ है। बोलेको कुरा उसले पुर्याउँदैन है, नपुग्ने कुराहरू उसले बोल्छ है। अनि उसले कुनै सिर्जनाहरू त्यस्तो चाहिँ केही त्यस्तो गर्न पनि सक्दैन, ऊ एकदमै कमजोर हुन्छ, उसको व्यक्तित्व विकास एकदमै हुन सक्दैन। यो विशुद्धि चक्र कमजोर भयो भने कुनै चाहिँ अब त्यस्तो रचनात्मक, कुनै सृजनात्मक चाहिँ उसको प्रतिभा केही पनि हुँदैन। अनि यसको कमजोर यो चाहिँ रोगी भयो भनेदेखि हाम्रो घाँटीसँग लाग्ने विभिन्न रोगहरू, थाइरोइड जस्तो रोगहरू, अनि बोली प्रष्ट नहुने, भकभकाउने जस्ता रोगहरू यस्तो लाग्न सक्छ यो है। विशुद्धि चक्र चाहिँ कमजोर भयो भने। त्यसो हुँदाखेरि यो चक्रलाई पुरै हामीले चाहिँ स्वस्थ छ भनौँ, हाम्रो स्वस्थ बनाउनेछौँ हामी, याद गरौँ। अब योभन्दा माथि हाम्रो आमा दिदी बहिनीहरूले टिका लाउने ठाउँमा याद गरौँ त, निधारको बिचमा, आँखी भौँको बिचमा, त्यो भनेको हाम्रो आज्ञा चक्र। त्यसलाई हामी भ्रिकुटी पनि भन्छौँ, त्यसलाई शिव नेत्र पनि भन्छौँ, त्यसलाई तेस्रो नेत्र पनि भन्छौँ। र यो चाहिँ हाम्रो चाहिँ सातैवटा चक्रको चाहिँ त्यो एउटा नेतृत्व गर्ने चाहिँ चक्र हो, त्यो अझै महत्त्वपूर्ण चक्र हो। यो चक्रहरूको पनि यो राजा भनेर भन्छ है। र जसको यो आज्ञा चक्रमा समस्या आयो उसको आँखामा समस्या हुने, आँखा दृष्टिमा समस्या हुने, कान सुन्नमा चाहिँ समस्या हुने, जिब्रोको लगायतको मुखको भनौँ न अङ्गहरूमा विभिन्न खालको चाहिँ समस्या उत्पन्न हुने हुन्छ। र अझै त्योभन्दा नि बढ्ता चाहिँ यदि आज्ञा चक्र हाम्रो असन्तुलित र अस्वस्थ छ भने हामी ध्यानमा जाँदाखेरि पनि एकदमै हामी एकाग्र हुन सक्दैनौँ। यसको अत्यन्तै महत्त्वपूर्ण यो हाम्रो ध्यानमा प्रयोग हुने सबै चक्रहरूभन्दा यो चाहिँ मुख्य यसको भूमिका हुन्छ। यो चाहिँ अब हामीले आफूभित्र हेर्नको निम्ति चाहिँ यो आँखा हो। दुईटा आँखा बाहिर देख्ने हो, भित्र हेर्ने आँखालाई यो भएकोले यसलाई तेस्रो आँखा भनेर भनिन्छ है। यो छैठौँ ज्ञानेन्द्रिय पनि भनेर भनिन्छ यसलाई। यसरी यो आज्ञा चक्रलाई पनि हामीले उत्तिकै स्वस्थ र सक्रिय सन्तुलित बनाउन हामीले याद गर्नुपर्ने हुन्छ। महसुस गरौँ, हाम्रो आज्ञा चक्र स्वस्थ हुँदैछ, आज्ञा चक्र पनि स्वस्थ हुँदैछ। अब बिस्तारै आफ्नो ध्यान तालुतर्फ लैजाउँ ल। तालु याद गर्नु त कहाँ छ तालु? तालु भनेको हामीले जन्मिँदाखेरि बच्चामा आमाहरूले तेल लगाइदिने ठाउँ, जहाँ चाहिँ हाम्रो यो मस्तिष्कको चाहिँ यो भनौँ यो हड्डी चाहिँ पुरा नभएको ठाउँ हुन्थ्यो, जिलजिल परेको ठाउँ हुन्थ्यो नि, हो त्यो ठाउँ हो। र त्यहीँनिर पर्छ त्यो सहस्रार चक्र भन्छ यसलाई। यदि यो सहस्रार चक्र हाम्रो कमजोर भयो भनेदेखि चाहिँ हाम्रो मस्तिष्कसँग सम्बन्धित लाग्ने रोगहरू, माइग्रेन, डिप्रेसन, एङ्जाइटी, होइन, फियर, फोबिया, अनि त्यसपछि उमेर बढ्दै जाने क्रममा अल्जाइमर्स, अनि दिमाग चाहिँ घट्ने डिमेन्सिया जस्ता खालका रोगहरू यो चाहिँ सहस्रार चक्र चाहिँ कमजोर भयो भनेदेखि, अस्वस्थ भयो भने त्यो रोग लाग्छ। अझै त्योभन्दा नि महत्त्वपूर्ण यो चाहिँ हाम्रो ब्रह्माण्डबाट ऊर्जा प्राप्त गर्ने मुख्य द्वार हो। ईश्वरको कृपा, गुरुको कृपा, गुरुको आशीर्वाद, आमा बुवाको चाहिँ आशीर्वाद, पितृहरूको आशीर्वाद प्राप्त गर्ने चाहिँ मुख्य केन्द्र हो त्यो। यदि त्यसो भयो भनेदेखि हामी चाहिँ गुरु कृपा पनि अब हामी त्यहाँबाट महसुस गर्न चाहिँ सक्दैनौँ। अरू जुन ब्रह्माण्डीय ऊर्जा जुन हामीले चाहिँ ध्यान गर्दा प्राप्त गर्ने त्यो ऊर्जा हो, त्यो हामी पर्याप्त मात्रा हामीले प्राप्त गरेको महसुस गर्न सक्दैनौँ। त्यसो हुँदा अत्यन्तै यो महत्त्वपूर्ण, यसलाई चाहिँ हाम्रो दशौँ द्वार भनेर पनि चिनिन्छ यसलाई है। याद गर्ने अत्यन्तै साधना हामी गर्दैछौँ अहिले। र सहस्रार चक्रलाई पनि हामीले चाहिँ एकदमै स्वस्थ बनाउँदैछौँ। सहस्रार चक्र हाम्रो स्वस्थ हुँदैछ। बिस्तारै बिस्तारै आफूलाई चाहिँ स्थिर बनाउने, झट्टै एकैचोटि नरोक्ने, स्थिर स्थिर। शरीरलाई सजिलो गरेर राखौँ। फेरि पनि मेरुदण्ड, ढाड, गर्दन, शिरलाई सिधा राखौँ। मेरुदण्ड, ढाड, गर्दन, शिरलाई सिधा राखौँ।